सर्वाधिक सङ्ख्यामा प्रतिनिधि सभामा हाम्रो निर्वाचन भएको सबभन्दा ठुलो पार्टीको हैसियतले नेपाली काङ्ग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु, दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद, वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। दोस्रो निर्णय, संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा केन्द्रीय सहमहामन्त्री भीष्मराज आङदम्बेको संयोजकत्वमा अरू दुईजना सदस्य, केन्द्रीय सदस्य पुष्पा भूषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइली नै 3 सदस्यीय समिति पनि यो कार्य सम्पादन समितिले निर्णय गरेको छ।